बैदेशिक रोजगार प्रवर्धन बोर्डले हालै जारी गरेको सूचना छ। वैदेशिक रोजगारीमा रहनुभएका सम्पूर्णको लागि एकदमै अत्यावश्यक सूचना हो यो। सबैले भिडियो पुरा हेरिदिनु होला। बैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालय सूचना छ। श्रम स्वीकृति लिई बैदेशिक रोजगारीको क्रममा विविध कारणले मृत्यु भएका कामदारहरूको शव विश्वव्यापी कोभिड-19 महामारीका कारण बन्दाबन्दी अर्थात् लकडाउन र अन्तर्राष्ट्रिय उडान बन्द भएकोले नेपाल ल्याउन नसकिएको परिस्थिति हाम्रो सामु विद्यमान छ। यस्तो विषम परिस्थिति कहिलेसम्म रहने निश्चित नभएको र मृत कामदारको परिवारले लामो अवधिसम्म शव नेपाल ल्याउने प्रतीक्षा गर्नुपर्दा थप पीडामा बस्नुपर्ने बाध्यता प्रति बैदेशिक रोजगार बोर्डको सचिवालय विशेष संवेदनशील रहेको छ। साथै कोरोना भाइरसका कारण मृत्यु हुने कामदारको शव सम्बन्धित मुलुकमा तत्काल अन्त्येष्टि गर्नुपर्ने बाध्यता समेत रहेको छ। यस अवस्थामा मृत कामदारको शव सम्बन्धित मुलुकमा नै अन्तिम संस्कारका लागि नजिकको हकदारको तर्फबाट सहमति पत्रमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत पठाउनका लागि बोर्डको सचिवालय अनुरोध गर्दछ। सम्बन्धित मुलुकमा नै अन्तिम संस्कारका लागि सहमति पत्र पठाउने कामदारको नजिकको हकदार वा लाई सान्त्वना वा राहत स्वरूप बैदेशिक रोजगार बोर्डको सचिवालयबाट रु 50,000 प्रदान गर्न नेपाल सरकारको मिति 2077 1 महिना 28 गतेको निर्णयमा समेत निर्णय भएको छ। बैठकमा समेत निर्णय भएको छ। सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। उल्लेखित राहत सहायता अन्तर्राष्ट्रिय उडान सुचारू भएपछि मृत्यु हुनेको हकमा लागू नहुने बेहोरा पनि सूचित गरिएको छ। विविध कारणले मृत्यु भएका नेपाली कामदारहरूको तथा परिवारप्रति बैदेशिक रोजगार बोर्डको सचिवालय गहिरो शोक तथा संवेदना प्रकट गर्दछ भनेर यो सूचना प्रकाशित गरिएको छ। यसको डिस्क्रिप्सन, यस वेबसाइटको डिस्क्रिप्सन हामी तपाईलाई हाम्रो यो डिस्क्रिप्सनमा पनि दिनेछौँ। यसको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा दिनेछौँ, त्यहाँबाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।